आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि हुने गरेका खेल गतिविधि लगायत हाम्रा नियमित सेगमेन्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, विगत केही सातादेखि रिक्त रहँदै आएको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको पद रमेश सिलवालको पुनः नियुक्तिसँगै बहाली भएको छ र प्रस्तुत छ यसैसँग सम्बन्धित यो रिपोर्ट एकैछिनको विश्राम पश्चात।
News Roundup.
राष्ट्रिय खेलकुद परिषद राखेपमा नियुक्ति भएसँगै उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश कुमार सिलवालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
जिम्मेवारी लिइरहेको
जिम्मेवारी लिइरहेको
यस महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
ईश्वर, देश र जनताका नाममा
देश र जनताका नाममा शपथ लिन्छु कि मुलुक र जनताप्रति पूर्ण वफादार रही इमान्दारितापूर्वक नेपालको संविधान 2072
शपथ लिन्छु कि मुलुक र जनताप्रति पूर्ण वफादार रही इमान्दारितापूर्वक नेपालको संविधान 2072 राष्ट्रिय खेलकुद विकास ऐन 2077
राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा
तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र
यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन, अनुसन्धान गर्न तथा खेलकुदको विकास
सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन, अनुसन्धान गर्न तथा खेलकुदको विकास विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा
विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा व्यवस्थापन गर्न
व्यवस्थापन गर्न राष्ट्रिय खेलकुद विकास ऐनको
राष्ट्रिय खेलकुद विकास ऐनको
मर्म र भावना अनुरूप सदैव क्रियाशील र
मर्म र भावना अनुरूप सदैव क्रियाशील र अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा बुधबार उपाध्यक्ष कोइराला र सचिव सिलवालले शपथ लिनुभएको हो। युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगतबहादुर सुनार विश्वकर्माले उहाँहरूलाई शपथ खुवाउनु भएको हो। पद तथा गोपनीयताको शपथ लिएपछि सदस्य सचिव सिलवालले राखेपमा बाँकी रहेका अधुरा काम पूरा गर्ने बताउनुभयो।
यो 4 वर्षको कार्यकाललाई बाँकी अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति यो खेलकुद जगतलाई सारा नेपाली जनताले विश्व जगत हेर्ने, देख्ने, सुन्ने र आकर्षित गर्ने थलोको रूपमा यसलाई अगाडि बढाउनेछु। यसलाई एउटा जीवनको अङ्ग बनाउनु निम्ति बालबच्चादेखि वृद्ध वृद्धासम्म हरेकलाई जीवनको अङ्ग बनाऊ, चाहे प्रोफेसनल होस् चाहे एमेच्योर जगतमा होस्, र खेलकुदको माहौल बनाउनको निम्ति र खेलकुद जगतलाई प्राथमिकता क्षेत्रको रूपमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नुको निम्ति मेरो पहल प्रयास हुनेछ।
त्यसैगरी उपाध्यक्ष कोइरालाले आफू सामूहिकतामा विश्वास गरेर अघि बढ्ने बताउनुभयो।
सामूहिकतामा राष्ट्रिय खेलकुद परिषदलाई अगाडि बढाउन सक्नेछौँ। राष्ट्रिय खेलकुद परिषद आदरणीय मन्त्रीज्यूको नेतृत्वमा सामूहिक रूपमा आगामी यात्रामा यहाँहरू सबैले कम कमेन्ट गर्ने गरी अगाडि बढ्न सक्नेछ।
मन्त्रालयले गठन गरेको सिफारिस समितिले सिलवालसहित 3 जनाको नाम सदस्य सचिवमा सिफारिस गरेको थियो। यसैबीच खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले ऐन कार्यान्वयनमा कठिनाई भए पनि कार्यान्वयनको दिशामा अघि बढ्नुपर्ने बताउनुभयो।
यो ऐन कार्यान्वयनमा केही समस्या, केही चुनौतीहरू देख्नु यसलाई स्वाभाविक रूपमा नै हामीले लिएका छौँ र यो स्वाभाविक प्रक्रियामा नै यो ऐन कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ। अहिले सिङ्गो खेल क्षेत्रले स्वाभाविक रूपमा लामो समय एउटा खेलकुद विकास ऐन एउटा खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई र खेल क्षेत्रमा देखिएका हाम्रा जे राष्ट्रिय अभिभाराहरू छन् हाम्रा कानमा, ती अभिभाराहरूलाई मार्गनिर्देशित गर्ने त्यो खालको मौजुदा ऐन खेलकुद विकास ऐन 2048 ले यो परिवर्तित परिस्थितिमा तदनुरूप एउटा खेल क्षेत्रलाई दिशानिर्देश गर्न सकेको थिएन। केही असहजता, केही अप्ठ्याराहरू खेल क्षेत्रले महसुस गरिरहेको थियो। स्वाभाविक एउटा नयाँ ऐन आइसके पछाडि एउटा राजनीतिक परिवर्तनसँगै खेल क्षेत्रमा पनि साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अनुभव, त्यो खालको एउटा उत्साह नयाँ ऐन कार्यान्वयनमा आएसँगै खेल क्षेत्रले यो महसुस गरेको अहिले तपाईँ हामीले यो अनुभव गरिरहेका छौँ।
त्यसैगरी खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सबैले आफ्नो ठाउँबाट मर्यादित रहँदै जिम्मेवारी वहन गर्न सके खेल क्षेत्रको विकास हुने उल्लेख गर्नुभयो।
हामीलाई जसरी अब उहाँहरू हाँक्न खेलकुद परिषदमा हाँक्न अहिले नेतृत्व गरिरहनु भएको छ, अब मलाई मेरो 30 वर्ष 32 वर्षको अनुभव भए पनि मैले माननीय मन्त्रीज्यूको चाहना अनुसार, माननीय मन्त्रीज्यूको निर्देशन विपरीत मैले केही पनि गर्न सक्दिनँ। मैले आर्ग्यु गर्न सक्छु, तर्क गर्न सक्छु, तर मैले माननीय मन्त्रीज्यूको विपरीत मैले चाहिँ केही पनि गर्न सक्दिनँ, त्यो मेरो धर्म हुँदैन। तर गरेको निर्णय, नेतृत्वले गरेको निर्णयमा चाहिँ चुनौती दिने काम चाहिँ जुन हिजो हिजो चाहिँ भएको भनेर भनिन्थ्यो, बाहिर बढी चर्चा हल्ला हुन्थ्यो, त्यो चाहिँ हुनु भएन। अहिले पनि जुन गोपनीयताको जुन शपथ उहाँहरूले खानु भएको छ त्यो तपाईँहरू कहाँ पनि पुगोस् भनेर नै विभागीय प्रमुखहरू सबैलाई यो अहिलेको लकडाउनको समयमा हामीले चाहिँ तपाईँहरूलाई सहभागी गराउन अप्ठ्यारो पर्दै पर्दै पनि हामीले तपाईँहरूलाई छुटाउन सकेनौँ, किनकि एटलिस्ट पनि तपाईँहरूको लेभलमा यो सञ्चार होस् भन्ने मन्त्रालयको चाहना हो। अब यो हाम्रो सदस्यज्यूले भन्नुभयो सुशासन र पारदर्शिताको लागि मन्त्रालयले हदैसम्म राष्ट्रिय खेलकुद परिषदलाई सहयोग गर्ने म वचनबद्धता गर्न चाहन्छु। जोसुकै सचिव भए पनि सचिवको कर्तव्य पनि त्यही हो। हिजोको दिनमा पनि हामीले त्यसैको लागि सदस्यज्यूलाई धेरै पटक चाहिँ घचघच्याउने गरेका थियौँ।
त्यसैगरी कार्यक्रममा बोल्दै गोपाल भण्डारीले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो।
ठुलो सेक्टर र युवाहरूसँग सम्बन्धित रहेको र धेरै सेक्टरसँग सम्बन्धित रहेको र धेरै सङ्घ संस्थाहरूको चाहिँ समन्वय गर्नुपर्ने अभिभावकीय जिम्मेवारी प्राप्त भएको।
यसैबीच नियुक्ति पत्र बुझ्दै शपथ ग्रहण गरे पश्चात राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष एवं सदस्य सचिव आफ्नो कार्यकक्षमा गई पदको अभिभारा ग्रहण गर्नुभएको थियो। तत्पश्चात आयोजित एक पत्रकार सम्मेलनमा केही बेर प्रश्नोत्तर कार्यक्रमको आयोजना गरिएको थियो। नेपाली काङ्ग्रेसको खेलकुद विभागले पहिलो चरणमा 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता खेलाडीलाई शुक्रबार नगदसहित सम्मानित गरेको छ। पार्टी कार्यालय सानेपामा एक कार्यक्रमको आयोजना गर्दै काङ्ग्रेस खेलकुद विभागले सागमा स्वर्ण जित्न सफल 80 खेलाडीलाई नगदसहित सम्मानित गरेको हो। सागमा 4 स्वर्ण जित्ने जलपरी गौरीकाले सर्वाधिक 25,000 रुपैयाँ प्राप्त गरिन्। परिवारका साथ लन्डन बस्दै आएकी गौरीका कार्यक्रममा उपस्थित भएकी थिएनन्। त्यसैगरी सागमा दोहोरो स्वर्ण जित्न सफल करातेका मन्डेकाजी श्रेष्ठ, तेक्वान्दोकी आयशा शाक्य र गल्फका सुभाष तामाङले 15,000 रुपैयाँका साथमा सम्मानपत्र प्राप्त गरे। त्यसैगरी सागमा एक स्वर्ण जित्ने खेलाडीले समान 10-10 हजार रुपैयाँ प्राप्त गरे। खेलाडीहरूको सम्मानपछि पार्टी सभापति शेरबहादुर देउवाले खेलाडीको भत्ता बढाउन पहल गरिने पनि बताउनुभयो।
राष्ट्रको लागि लड्नुहुन्छ, खेल्नुहुन्छ, राष्ट्रले हेर्नुपर्ने हो। कि त तलब दिनु पऱ्यो महिना महिनामा, योजना व्यवस्थापन गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँहरूका चाहिँ यथावत मागहरू छन्, हामी संसदमा आवाज उठाउनेछौँ। र हाम्रो सरकारको भूमिका के छ भने पनि सबै प्रकारका मागहरूलाई पुरा गर्नेछौँ। अहिले राष्ट्रको लागि खेलाडी खेलकुद महत्त्वपूर्ण प्रभाव तपाईँहरूले कति साफ गेममा कति नाम कमाउनु भयो, नेपालको पहिलो जो संस्था छ अहिले खेलकुदमा नेपालीहरूले धेरै ठुलो नाम कमाएका छन्, राष्ट्रको इज्जत प्रतिष्ठा बढाएका छन्। यसकारण तपाईँहरूको जो जित भएको छ राष्ट्रकै जित हो यो। यसकारण तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ सफलता मिलोस् भन्न चाहन्छु।
काङ्ग्रेस खेलकुद विभागका प्रमुख मोहन बहादुर बस्नेतले पहिलो चरणमा स्वर्णधारीलाई मात्र सम्मान गरिएको र बाँकी चरणमा रजत काँस्य पदक विजेता खेलाडीलाई प्रशिक्षकसहित सम्मान गरिने बताउनुभयो।
प्रशिक्षकलाई दिनुपर्ने महत्त्व हामीले अहिले दिन पाएका छैनौँ, तर यसका लागि हामी क्रमशः हाम्रो कार्यक्रममा समावेश गर्दै जान्छौँ। र हामीले खालि नगदको हिसाबले यो कुनै ठुलो कुरा होइन, आत्मसम्मानको हिसाबले र यसलाई प्रोत्साहित गर्ने हिसाबले हामी यसलाई चाहिँ कार्यक्रम अगाडि बढाउँ भनेर सर्वप्रथम कार्यक्रम हाम्रो यो हो। यसपछि ओलम्पिक गेम अब नजिकै आइरहेको छ। त्यो गेममा सिलेक्सन भएका खेलाडीहरू र प्रशिक्षकहरूलाई हामी कोरोना बिमा गरिदिन्छौँ तुरुन्तै। प्रदेश सचिवज्यू, त्यो लिस्ट हामीलाई प्राप्त होस्, हामी तुरुन्तै कोरोना बिमा गरिदिन्छौँ। हामीले अस्ति पनि 10 दिनभित्र यो कार्यक्रम गर्छौँ भनेका थियौँ। तपाईँले चाहिँ त्यो दिनुभएको मितिबाट 10 दिनभित्रमै गरिदिन्छौँ हामी, त्यो पनि कोरोना बिमा पनि गरिदिन्छौँ। र अर्को कुरा चाहिँ खेलकुदको क्षेत्रलाई तल्लो लेभलबाटै उत्साहित गर्ने हिसाबले हामी चाहिँ नेपाल अधिराज्यभरका स्थानीय निकायसम्म खेलकुदका गतिविधिलाई अगाडि बढाउनका लागि देशभरि रहेको खेलकुद प्रेमी र नेपाली काङ्ग्रेसका साथीहरूका खेलाडी साथीहरूसँग हामी सल्लाह गरिरहेका छौँ। अहिले हजारौँ हजार प्रशिक्षक बन्न सक्ने मान्छेहरू प्रशिक्षकहरू बेरोजगार भएर रहेको अवस्था छ। एकातिर भने खेलकुद परिषदमा 13 वर्षदेखि 24 वर्षसम्म स्थायी रूपमा जागिर भएकाहरूको वृत्ति विकास भइरहेको छैन।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले रकमभन्दा सम्मान ठूलो रहेको बताउनुभयो।
रकम कति त्यो ठुलो कुरो होइन, सम्मान ठुलो कुरो हो। तपाईँहरूले पुर्याउनु भएको योगदानलाई उहाँहरूको कदर ठुलो कुरा हो। तपाईँहरूले राष्ट्रको झन्डा उठाउनको निम्ति, राष्ट्रिय धुन बजाउनको निम्ति, राष्ट्रिय सम्मानलाई उच्च बनाउनको निम्ति जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकालाई आत्मसात गर्दै नेपालको इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेसले जुन तपाईँहरूको सम्मानमा सम्मान गरेको छ त्यसको निम्ति म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै क्रिया प्रतिक्रिया जनाउन उपयुक्त ठान्दिनँ। है मोहनजीले भन्नुभएको छ, एक वर्षको मैले चाहिँ कार्यकाल गरेँ। खेलकुदले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नको निम्ति, सिङ्गो राष्ट्रलाई जुटाउनको निम्ति भूमिका लिन्छ। खेलकुद कुनै राजनीतिक पार्टीको, कुनै वर्ग, कुनै क्षेत्र, कुनै समुदायको मात्र टेवा होइन, सबैको साझा बनाउनुपर्छ, सबैको योगदानलाई कदर गर्नुपर्छ।
त्यसैगरी सम्पूर्ण खेलाडीहरूको तर्फबाट सम्बोधन गर्दै मण्डेकाजी श्रेष्ठले सम्मानित हुन पाएकोमा खेलकुद विभागलाई धन्यवाद ज्ञापन गर्नुभयो।
स्वर्ण पदकधारी खेलाडीहरूलाई जुन सम्मान गर्नुभएको छ र तपाईँहरूले जुन हरेक मिडियादेखि लिएर मैले सबैमा हेर्दै आएको छु र त्यसपछि चाहिँ सेकेन्ड, थर्ड र प्रशिक्षकज्यूहरूलाई पनि जुन तपाईँहरूले सम्मान गर्ने जुन लगाउनु भएको छ, यसमा विश्वास छ तपाईँहरूले गर्नुहुन्छ भन्ने। र।
गत वर्ष स्वदेशमै आयोजना भएको 13औं सागमा नेपालले ऐतिहासिक सफलता प्राप्त गर्ने क्रममा 51 स्वर्ण, 60 रजत र 97 काँस्यसहित 207 पदक जितेको थियो।
ललितपुरको ग्वार्कोमा रहेको अर्थोप्लास्ट रिह्याब सेन्टरले नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङलाई एक वर्षका लागि आफ्नो सद्भावना दूत ब्रान्ड एम्बासाडरका रूपमा नियुक्त गरेको छ। विगत 8 वर्षदेखि प्यारालाइसिस तथा हाड जोर्नी र नसा सम्बन्धी सम्पूर्ण फिजियोथेरापी, नर्सिङ, स्पिच थेरापी र कृत्रिम अङ्ग प्रत्यारोपण सेवा प्रदान गर्दै आएको यस संस्थाले विगत 2 वर्षदेखि विभिन्न विद्याका खेलाडीहरूलाई लक्षित गर्दै आफ्ना सेवाहरू प्रदान गर्दै आएको छ। नेपालमा खेलाडीहरूका लागि खेलकुद रिह्याबिलिटेसन सेन्टरहरू नरहेको हुँदा खेल तथा अभ्यासको क्रममा घाइते भएका तथा विज्ञको सल्लाह आवश्यक रहेका खेलाडीहरूले यस सेन्टरबाट लाभ लिन सक्ने संस्थाले बताएको छ। पछिल्लो समय संस्थामा आबद्ध भएर सेवा लिने खेलाडीहरूको संख्या पनि वृद्धि भएको संस्थाले जानकारी दिएको छ। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङको आबद्धताले संस्थाको विश्वसनीयता बढ्नुका साथै खेलाडीहरू लक्षित सेवाको गुणस्तरमा पनि उल्लेख्य सुधार हुने र धेरैभन्दा धेरै खेलाडीहरूलाई रिहाब तथा फिजियोथेरापी सेवा प्रदान गर्ने यस संस्थाको लक्ष्य रहेको संस्थाले बताएको छ। त्यसैगरी अर्थोप्लास्ट रिहाब सेन्टरले आफ्नो एउटा छुट्टै स्पोर्ट्स इन्जुरी रिकभरी सेन्टर चाँडै नै सञ्चालन गर्न गइरहेको समेत जानकारी गराएको छ। तसर्थ सद्भावना दूत राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ र उनको परिवारलाई सुविधाका रूपमा 2 लाख रुपैयाँ संस्थाले प्रदान गर्नेछ। साथै ल्याब सेवामा 50% सुविधा दिनेछ। त्यसैगरी नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन योगदान पुर्याउने जुनसुकै विधाका राष्ट्रिय खेलाडीहरूलाई पनि यस संस्थाले दिने सेवामा 40% छुट दिइनेछ। त्यस्तै जुनसुकै खेलसँग सम्बन्धित खेलाडीहरूलाई पनि यस संस्थाले दिने सेवामा 30% छुट दिइनेछ।
फुटबलर्स मिसन टुगेदरले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडीहरूलाई सम्मान गरेको छ। एफएमटीले गत बुधबार राष्ट्रिय टिमबाट खेलेका 20 महिला र 28 पुरुष पूर्व खेलाडीलाई सम्मान गरेको हो। एफएमटीले आफ्नो स्थापनाको दोस्रो वार्षिकोत्सवको अवसरमा सन् 1983 पछिका पुरुष खेलाडी र सन् 2010 सम्मका महिला खेलाडीहरूलाई सम्मान गरेको हो। फुटबलको वर्तमान पुस्तालाई इतिहाससँग जोड्ने उद्देश्यले 2 वर्षअघि एफएमटीको गठन भएको थियो। एफएमटीबाट सम्मानित हुने पुरुष खेलाडीहरूमा गणेश थापा, कृष्णबहादुर थापा, श्रीराम रञ्जितकार, धीरेन्द्र कुमार प्रधान, भक्तराज कर्णिकार, मानबहादुर मल्ल, विनय श्रेष्ठ, भिक्टर राणा, अजय मानन्धर, लोकबहादुर शाही, गोपाल श्रेष्ठ, किरण राई, विदुर विष्ट र रामदर्शन गुरुङ रहनुभएको छ। त्यसैगरी नरेन्द्र श्रेष्ठ, मोहन साई, दीपक हर्ष बज्राचार्य, पुनम थापा, जीवन श्रेष्ठ, रजतमान तुलाधर, वरुण मानन्धर, कृष्ण आले, डम्बरसिंह गुरुङ, दिनेश थापा, राजु काजी शाक्य, एमबहादुर भले, सुरेश बस्नेत र राजेश मानन्धर रहनुभएको छ। त्यसैगरी महिला खेलाडीहरूमा जमुना गुरुङ, चन्दा भण्डारी, प्रमिला राई, भगवती थापा, अनु लामा, अस्मिता खवास, सपना लामा, नमिता दाहाल, उषा भण्डारी, लक्ष्मी पौडेल, मनमाया मगर, दिपा अधिकारी, निरु थापा, सजना राणा मगर, मिरा महर्जन, विनिता श्रेष्ठ, दिपा छेत्री, रञ्जना दर्जी, निशा देवान र तुलसा सिंह रहनुभएको छ। सम्मानित हुने खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छेरिङ शेर्पा र नेपाल ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले सम्मानपत्र प्रदान गर्नुभएको थियो। यसैबीच कार्यक्रममा बोल्दै एन्फा अध्यक्ष शेर्पाले यस कार्यक्रमले अन्य खेलाडीहरूलाई समेत हौसला प्रदान गरेको बताउनुभयो।
यो फुटबलमा जुन किसिमको निरन्तर सहभागिताले अब आउने दिनहरूमा नेपाली फुटबलको भविष्य चाहिँ साँच्चै नै उज्जवल हुने हामीले विश्वास लिएका छौँ। म साह्रै उत्साहित छौँ। तपाईँहरूको जुन मिसन फुटबल मिसन टुगेदर गठन भएपछि साह्रै उत्साहित छौँ।
त्यसैगरी एफएमटीका अध्यक्ष विष्णुगोपाल श्रेष्ठले एन्फाले आफूहरूलाई हौसला दिएको भन्दै धन्यवाद दिनुभएको थियो।
अखिल नेपाल फुटबल सङ्घले जुन किसिमको एउटा हौसला उत्साह फुटबलर्स मिसन टुगेदरलाई दिनुभएको छ, त्यसको लागि सम्पूर्ण अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीज्यूहरू र विशेष गरी अध्यक्ष श्री कर्मा छेरिङ शेर्पाज्यूप्रति फुटबलर मिसन टुगेदर आभार व्यक्त गर्दछ। हाम्रो उद्देश्य भनेको एउटै छ। हामीले जुन खेलकुदमा फुटबलमा लागेर जुन हाम्रो उत्कृष्ट समयहरू हामीले राष्ट्रलाई दिएका छौँ, त्यो बेलामा एकैचोटि हामी क्लबमा जान्छौँ, एकैचोटि हामी नेसनलमा खेल्थ्यौँ, त्यसपछि इन्टरनेसनल खेलाडी भइहाल्यौँ। तर अब चाहिँ हामीले के सोचेका छौँ भने ग्रासरुट लेभललाई चाहिँ फुटबलर मिसन टुगेदरले अखिल नेपाल फुटबल सङ्घको सहकार्य र सहयोगबाट हामीले तयार पार्छौँ र त्यसपछिका जो 14 वर्ष माथिकादेखि लिएर सम्पूर्ण चाहिँ अखिल नेपाल फुटबल सङ्घले तयार पार्नेछ। यसरी यस्तो किसिमको सहकार्यको रूपरेखा अगाडि बढेको खण्डमा डेफिनेटली अलिकति यो पूर्व खेलाडीहरू जो इन्टरनेसनल खेलाडीहरू छन्, जसको अहिले भनौँ न एज गइसक्यो, हामीहरू बुढो भइसक्यौँ, हामीभन्दा पनि यङ यङ पनि इन्टरनेसनल खेलाडीहरू छन्, उनीहरूबाट चाहिँ राष्ट्रलाई चाहिँ उनीहरूले जानेको बुझेको सिकेको कुराहरू ट्रान्सफर गर्न सक्दछौँ। र एउटा चाहिँ हामीहरू एल्डर सिटिजनले, एल्डर पिपुलले आउने जेनेरेसनलाई आफूले जानेको बुझेको सिकेको गरेका गल्ती र सच्याउने कुराहरू त्यो सिकायौँ भने त्यसबाट अझ उपलब्धि हासिल हुन्छ भन्ने कुरा हामीले ठानेका छौँ। त्यसमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले जुन योगदान दिनुभएको छ त्यसप्रति साँच्चीकै हामी आभार व्यक्त गर्छौँ।
त्यसैगरी कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव स्वर्गीय राजबहादुर सिंह र शम्भु बास्तोलालाई श्रद्धाञ्जली अर्पण गरिएको थियो।
नेपाल ब्याडमिन्टन सङ्घले विगत एक महिनादेखि लकडाउनको अवधि बाँकी छँदा नै सामाजिक दूरी कायम गर्दै नेपाल सरकारले तोकेका सम्पूर्ण मापदण्डहरू पुरा गर्दै लामो समयदेखि स्थगित रहेको आफ्नो नियमित तालिमलाई सुचारूमा ल्याएको छ।
अब राष्ट्रिय खेलकुद परिषदको बोर्ड मेम्बर आउनुभएछ, कस्तो लागिरहेछ तपाईँ जुन यो आएर चाहिँ के चाहिँ अनुभव भइरहेछ अहिले?
हजुर, मलाई चाहिँ एकदम ऊर्जा, अहिले ऊर्जा लागेको छ। म जुन अब यो ब्याडमिन्टन सङ्घको उपाध्यक्ष पनि हुँ र म खेलकुद परिषदले नेपाल सरकारले मलाई मनोनित गर्दाखेरि मलाई चाहिँ अलिकति ऊर्जै लागिरहेको छ। म खेल आफू नै खेलाडी भएको भएर यो खेलको लागि के गर्छु भनेर म आएको हो। त्यसको लागि मलाई अलिक ऊर्जै भइरहेछ।
अहिले जुन यो कोरोना भाइरसको सङ्क्रमणको बेला पनि ब्याडमिन्टन ट्रेनिङ गर्छ, यो ट्रेनिङ गर्दाखेरि यो जुन किसिमको खेलाडीको चाहिँ स्वास्थ्यको लागि कतिको चाहिँ तपाईँले हेरचाह गर्नुभएछ र कस्तो किसिमको चाहिँ तपाईँको प्रोग्राम छ?
अहिले यो डब्लुएचओले जुन एउटा प्रोटोकल निकालेको छ विभिन्न खालको ब्याडमिन्टनलाई चाहिँ नि कस्तो भने उसले नन टचेबल गेम भएको हुनाले रिस्क फ्री जोनमा अलिकति राखेको छ। जस्तै अलिक कन्टामिनेट हुनेमा अरू प्लेयरभन्दा ब्याडमिन्टनलाई चाहिँ अलिक अलाउ छ। यो संसारभरि पनि सिङ्गल गेमहरूलाई चाहिँ अलिक अलाउ गरेको हुनाले पनि यहाँ पनि कन्सल्ट चाहिँ राष्ट्रिय खेलकुद परिषदको सम्बन्धित निकायसँग खेलकुद विभागमा पनि मेडिकल टिमहरूसँग कन्सल्ट गरेको छ। उहाँले एउटा सर्टन क्राइटेरिया दिनुभएको छ। त्यो क्राइटेरिया र नर्म्सलाई चाहिँ फलो गरेर नेपाल ब्याडमिन्टन सङ्घले सुचारू गरिरहेको छ ब्याडमिन्टन।
अब यसमा चाहिँ नि सबभन्दा पहिलामा नेपाल ब्याडमिन्टन एसोसिएसन र नेपाल ब्याडमिन्टन सङ्घको अध्यक्ष श्री रामजीबहादुर श्रेष्ठलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले चाहिँ नि एउटा आफ्नो पहलमा अहिले यो सामाजिक चाहिँ नि ग्यापिङलाई कायम गर्दै यो ट्रेनिङ सुरु गराउनु भयो। यो धेरै धेरै ठुलो उपलब्धि हो हाम्रो लागि, हाम्रो खेलाडीहरूको लागि, जो चाहिँ अब घरमा 4 महिनादेखि थन्केर बसेका थिए। सार्क गेम सकेपछि त लगभग लगभग सबैजना घरमा बसेको अवस्था थियो। तर अहिले अब यो वास्तवमा कोरियन कोचले आएर चाहिँ एउटा उहाँ चाहिँ एकदमै टप क्वालिटीको कोच हो र ब्याडमिन्टन एसियाले भर्खरै पनि यो हाम्रो यहाँको ट्रेनिङलाई लिएर आफ्नो वेबसाइटमा एउटा समाचार बनाएर राखेको छ। यो त हाम्रो लागि धेरै गर्वको कुरो हो, किनभने यो अहिले नेपालले जुन सुरु गर्यो यो चाहिँ विश्वमै एउटा उदाहरणीय काम पनि भएको छ।
तपाईँले चाहिँ यो जुन किसिमको
हामीले अब यो लकडाउन एक महिनादेखि नै सुरु गरे हो। यो हाम्रो कोरियन कोच चाहिँ अब आजभन्दा 4 महिना अगाडि आइदिनु भयो यहाँ। त्यसपछि हामीले एक हप्ता ट्रेनिङ सुरु गऱ्यौँ। त्यसपछि लकडाउन सुरु भइसकेपछि हामीले सरकारले नै अब बन्द गर्ने भनेपछि हामी बन्द गर्नुपर्ने भयो, एक हप्तामा ट्रेनिङ गर्नु। त्यसपछि अहिले चाहिँ लकडाउन सुरुमा चाहिँ हुँदाखेरि पनि हामीले पूर्व सदस्य सचिवसँग चाहिँ अहिले हाल्न सदस्य हुनुहुन्छ, उहाँसँगै सहकार्य गरेर चाहिँ केही न केही अब हामी सबै चाहिँ अब खेलाडीहरू सबै घरभित्र बस्दाखेरि सबै अब मोनोटोनस भयो, डिप्रेसनमा गयो। एउटा खेलको चाहिँ अब भनौँ न अब जुन किसिमको ब्याडमिन्टनको जुन चाहिँ सधैँ फिट भइरहनु पर्ने, इन्टरनेसनल च्याम्पियनसिपमा भाग लिइरहनु पर्ने, त्यो सबै ग्याप हुनाले चाहिँ अब हामीले सुरु गर्नुपर्छ भन्ने नै हामीले सोच भएर परिषदसँग सरसल्लाह गरेर उहाँहरूले पनि ल गोहेड भनिसकेपछि हामीले ट्रेनिङ सुरु गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ खेलाडीहरूको चाहिँ स्वास्थ्यलाई पनि हामीले चाहिँ ध्यानमा दिएर जुन चाहिँ अब नेपाल सरकारकै अब चाहिँ स्वास्थ्य मन्त्रालय अब डब्लुएचओको पनि केही पनि हामीले त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ अहिले सेनिटाइजरहरू हामीले राखेका छौँ, हामीले गनहरू राखेका छौँ होइन। खेलाडीहरूलाई कमसेकम खेलाडीहरूलाई हामीले अवेर गरेका छौँ। यहाँ खेलकुद परिषदको पनि हामीले डक्टरहरूसँग पनि सल्लाह गरेका छौँ। उहाँहरूले कमसेकम आएर खेलाडीहरूलाई केही न केही त उहाँहरूले चाहिँ अब सरसल्लाह दिनु होला उहाँहरूलाई चाहिँ।
त्यो ब्रेक हुँदाखेरि हाम्रो खेलाडीको लेभल चाहिँ एकदमै घट्छ कि। ब्याडमिन्टनमा चाहिँ रेगुलर ट्रेनिङ 365 दिन ट्रेनिङ गर्नुपर्ने गेम हो यो चाहिँ। त्यो ब्रेक हुन साथै घट्छ, त्यो घट्ला भनेर हामीले डरले चाहिँ जुन लेभल हाम्रो चाहिँ माथि गइसकेको लेभललाई तल जान नदिनको लागि हामीले छिटोभन्दा छिटो चाहिँ यो हामीले सबैसँग कोअर्डिनेट गरेर सुरु गरेको हो।
यसैबीच नेपाली खेलाडीहरूलाई आफ्नो अमूल्य अनुभवसहित ट्रेनिङ गराइरहनुभएका कोरियन प्रशिक्षकको भनाइ यस्तो छ।
I'm badminton teaching in Korea 30 years.
30 years.
Yes.
And who are the best player that you teach the players? Who are the best players? Yeah.
Players, Korea, Son Wan Ho, single player, Son Wan Ho, world ranking 5.
Yeah. 5.
Yes.
And what do you say about our Nepali people?
So
They will come to that ranking? Nepali players?
Nepali player, maybe Nepali player, no ranking. Only junior ranking. Prince player, junior ranking, world 5.
एकदम कस्तो गाह्रो भएको थियो आफूलाई ट्रेनिङ नगर्दा, अनि त्यही भएर घरमै बसेर भर्याङ चढ्ने, कौसीमा बसेर स्किपिङहरू, फिजिकलहरू चाहिँ गर्थेँ।
जुन ट्रेनिङ भइरहेछ गुरुबाट ट्रेनिङ लिँदैछ, कस्तो गुरुको ट्रेनिङ दिने?
एकदम राम्रो छ, अब एकदम राम्रो कोच हो उहाँ पनि होइन। अब हामीलाई पनि एकदम इम्प्रुभ भइरहेछौँ हाम्रो पनि। अब पहिला त्यस्तो थिएन, हाम्रो त्यस्तो इम्प्रुभमेन्ट थिएन, अब गुरुले गर्दा चाहिँ एकदम राम्रो भइरहेछ हाम्रो ट्रेनिङ चाहिँ।
अब त्यस्तो अब डर भनेको त अब बाहिर बाहिर मात्रै डर होइन, अब हामी खेलाडीहरूसँग अलिकति इम्युनिटी पावर पनि बढी हुन्छ, त्यस्तो डराइहाल्नु त पर्दैन। आफूले त्यो पनि अलिकति डिस्टेन्स मेन्टेन गर्ने होइन, परहेज गर्ने, अरू त्यस्तो त फरक हुँदैन, डराइहाल्नु पर्दैन खेलाडीहरूले त।
धेरै दिनपछि अब लकडाउनपछि ट्रेनिङ गर्नु पायो, त्यसले गर्दा नि खुसी लागिरहेछ। अब ट्रेनिङ पनि राम्रो भइरहेछ, विदेशी कोचसँग नि अब ट्रेनिङ गर्न पायो, त्यसको लागि हामीलाई धेरै राम्रो भइरहेछ।
2 महिनासम्म के गर्नुभयो त तपाईँले?
मैले 1-2 महिनासम्म चाहिँ अब घरमै हुन्छ नि फिजिकलहरू चाहिँ मेन्टेन गरेर आएको थिएँ, अब त्यसले गर्दा नि अब त्यति गाह्रो भएको छैन।